एउटा टाढाको गाउँमा एकजना गाई पालक किसान हुनुहुन्थ्यो। उहाँले जीविकोपार्जनको लागि गाई पाल्नुहुन्थ्यो। गाईको दुधबाट खोवा बनाउनुहुन्थ्यो र त्यो खोवालाई सहरमा लगेर बेच्नुहुन्थ्यो। सहरमा उहाँले चिनेको एकजना व्यापारी थियो, जसलाई उहाँले नियमित रूपमा खोवा बेच्ने गर्नुहुन्थ्यो र त्यो खोवा बेचे बापतको पैसाले उहाँले नुन, तेल, कपडा, घर परिवारलाई चाहिने कुराहरू किनेर ल्याउनुहुन्थ्यो र यो प्रक्रिया नियमित चलिरहेको थियो। र सहरको व्यापारीले उहाँबाट खोवा किनेर त्यो खोवालाई मिठाई बनाएर बेच्ने गर्नुहुन्थ्यो। दुवैतिरको कारोबार सुचारू रूपले चलि नै रहेको थियो। एक दिन सहरको व्यापारीलाई उहाँले दिएको खोवाको प्याकेट चेक गर्न मन लाग्यो र त्यो खोवाको प्याकेटलाई उहाँले जोख्नुभयो। जोख्दाखेरि किसानले दिएको प्रत्येक खोवाको प्याकेट जम्मा 900 ग्रामको मात्रै रहेछ। जब खोवाको प्याकेटको तौल व्यापारीले थाहा पाउनुभयो, उहाँले निकै चित्त दुखाउनुभयो र व्यापारीप्रति एकदमै नकारात्मक सोच्न थाल्नुभयो। मैले त्यस्तो विश्वास गरेको मान्छे मलाई किन यसरी ठगेको होला यो व्यापारीले भन्ने उहाँले धेरै नकारात्मक कुराहरू सोच्न थाल्नुभयो। र अर्को पटक जब किसान खोवा लिएर व्यापारीकोमा पुग्नुभयो, तब उहाँले किसानलाई एकदमै आक्रोशित हुँदै भन्नुभयो, मैले तपाईँलाई त्यत्रो विश्वास गरेर तपाईँको सधैँ खोवा किन्ने गरेको छु, तपाईँले मलाई यो खोवा किन यति कम दिनुहुन्छ? तपाईँको कुनै पनि खोवा 1 किलो छैन, नपत्याए हेर्नुहोस् भनेर किसानले लगेको खोवा जोखेर उहाँकै अगाडि देखाउनु भयो। वास्तवमा त्यो 900 ग्रामभन्दा थिएन। त्यसपछि किसान एकदम मलिन भएर भन्नुहुन्छ, साहुजी, म त गाउँको मान्छे, मसँग ढक पनि छैन, बल्ल बल्ल एउटा तराजुको जोहो गरेको छु। तराजुको एउटा पल्लामा तपाईँले दिएको 1 किलो चिनी राख्छु, अर्को पल्लामा त्यति नै बराबरको खोवा राखेर जोखेर ल्याउने गरेको छु। हजुर, यसमा मेरो केही दोष छैन। तपाईँले 1 किलो चिनीमा जति दिनुभएको छ त्यति नै मैले खोवा हाल्ने गरेको छु, त्यति नै बराबरको खोवा जोख्ने गरेको छु। त्यसकारण तपाईँले दिएको चिनीकै बराबरको तौल हो यो, 1 किलो छ कि छैन त्यो त मलाई थाहा छैन भनेर किसानले व्यापारीलाई भन्छन्। त्यसपछि व्यापारी एकदमै अप्ठ्यारोमा पर्छन्, उनलाई लाज लाग्छ, लाजले शिर निहुर्याउँछन् र किसानसँग विनम्र भएर क्षमा माग्छन्। सायद मैले गल्ती गरेछु होला, मिस्टेकली 1 किलो दिनुपर्ने ठाउँमा 900 ग्राम मात्रै दिएँ होला मैले, खैर केही छैन, अबदेखि हामी दुवैले 1 किलो दिने गरौँ, म पनि 1 किलो चिनी दिन्छु, त्यति नै बराबर खोवा ल्याइरहनुहोस्, यो कुरालाई हामी निरन्तर दिइराखौँ भनेर व्यापारीले क्षमा याचना गर्दै किसानलाई भन्छन्। यो कथाबाट के देखिन्छ भने हामीले अरूलाई जस्तो व्यवहार गर्छौँ त्यस्तै प्रकारको व्यवहार हामीतिर फर्किएर आउँछ। यदि हामीले कसैलाई सकारात्मक व्यवहार गऱ्यौँ भने सकारात्मक नै परिणाम प्राप्त हुन्छ। त्यसकारण हामीले कस्तो परिणाम प्राप्त गर्छौँ अथवा हामीलाई अरूले कस्तो व्यवहार गर्छन् भन्ने कुरा चाहिँ हामीले अरूलाई कस्तो व्यवहार गर्छौँ भन्ने कुरामा भर पर्छ। यदि इमान्दारीपूर्वक हामीले आफूलाई दिएको जिम्मेवारी पुरा गरेका छौँ भनेदेखि त्यसको परिणाम त्यस्तै हुन्छ। छलछाम गरेर जिम्मेवारीलाई गलत तरिकाले अथवा सर्टकट हान्ने नाममा जिम्मेवारी राम्रोसँग वहन गरेनौँ भने त्यसको परिणाम पनि त्यस्तै नै हुन्छ। त्यसकारण जबसम्म हामीले सोच बदल्दैनौँ हाम्रो रियालिटी बदलिन्न। त्यसकारण सोच बदलौँ, रियालिटी बदलिन्छ। धन्यवाद।